अब समाचार विस्तारमा। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्कालै राजनैतिक गतिरोधको निकास नखोजिए अहिलेसम्मका उपलब्धि गुम्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 18औं दीक्षान्त समारोहलाई काभ्रेको धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले उपलब्धिको रक्षा गर्न केही साताभित्रै निकास खोज्नुपर्ने बताउनुभयो। उहाँले तत्काल राजनैतिक निकास नखोजिए 12 बुँदे समझदारी भएदेखि यताका सबै उपलब्धि गुम्ने खतरा बढेको बताउनुभयो। उहाँले प्याकेजमै सहमति गरी निर्वाचनमा गए मात्र मुलुकले निकास पाउने दावी गर्नुभयो।
संविधान सभाबाटै नयाँ संविधान, नयाँ संविधान सभाको निम्ति आगामी वैशाख महिनाभित्र नयाँ निर्वाचन र निर्वाचनको लागि प्रमुख दलहरूबीच राष्ट्रिय सहमति आजको आवश्यकता हो। यसै सेरोफेरोमा रहेर केही हप्ताभित्र हामीले राजनीतिक निकास खोज्नै पर्छ, अन्यथा हामीले जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनबाट प्राप्त गरेका गणतन्त्र लगायतका ऐतिहासिक उपलब्धि गुम्ने खतरा रहन्छ। त्यसैले म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, 12 बुँदे समझदारीदेखिका सहयात्री प्रमुख दलहरूबीच छिटै प्याकेजमा सहमति भएर वर्तमान राजनीतिक गतिरोधले सकारात्मक निकास पाउनेछ।
कार्यक्रममा मानविकी, शिक्षा, व्यवस्थापन, विज्ञान, इन्जिनियरिङ, मेडिकल साइन्स संकायका 1135 जना विद्यार्थीलाई दीक्षित गरिएको थियो। दीक्षित हुने मध्ये Bharat, Pakistan, Zambia, Canada, America, Greece, Germany, Norway, Austria, Denmark, Switzerland र बंगलादेशका गरी 14 विदेशी विद्यार्थी पनि रहेका छन्।
नेकपा एमाले केन्द्रीय कमिटिको 19औं बैठक आजबाट पार्टी मुख्यालय बल्खुमा सुरु भएको छ। पहिलो दिनको बैठकले नै एकीकृत नेकपा माओवादीका कारण मुलुक असफलतातर्फ उन्मुख भएको ठहर गरेको छ। पार्टी उपाध्यक्ष अशोक राई सहितका केही जनजाति नेताहरूले पार्टी परित्याग गरी छुट्टै पार्टी गठन गरेपछि पहिलो पटक बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीको आन्तरिक जीवनका लागि पनि केही नयाँ निर्णय लिने अपेक्षा समेत गरिएको छ।
सोमबारदेखि सुरु भएको केन्द्रीय कमिटिको 19औं बैठक 3 दिनसम्म चल्नेछ। बैठकको पहिलो दिन नै केन्द्रीय कमिटिले स्थायी समिति र पोलिटब्युरो बैठकले पारित गरेका विभिन्न 10वटा एजेन्डा अनुमोदन गरेको छ। बैठकमा विघटित संविधान सभामा संविधान निर्माणका लागि पार्टीले निर्वाह गरेको भूमिका सम्बन्धी श्वेतपत्र, नेताहरूको कार्यविभाजन, 5% केन्द्रीय सदस्यहरूको मनोनयन र पार्टी छाडेका जनजाति नेताहरूको स्थानमा पदपूर्ति सम्बन्धी प्रस्ताव पेश भएका छन्।
बैठकले 10वटा एजेन्डा पारित गरेको छ। 10वटा एजेन्डाहरूमा यसबीचमा पार्टी स्थायी कमिटी र पोलिट ब्युरोले गरेका निर्णयहरूको जानकारी र अनुमोदन, दोस्रो अध्यक्षको राजनीतिक प्रतिवेदन, तेस्रो संविधान सभाको गठनदेखि विघटनसम्म को समीक्षाको श्वेतपत्र, चौथो पार्टी विगतमा विभिन्न कारणले पार्टी छोडेर गएका साथीहरूलाई घर फर्किन आह्वान गर्दै गरिने अपिल, पाँचौं विभिन्न कमिसनहरू र विभिन्न आयोगहरू र केन्द्रीय सल्लाहकार परिषदका रिपोर्टहरू।
एमाले 8औं महाधिवेशन भएको झण्डै 4 वर्ष पुगिसक्दा पनि 5% केन्द्रीय सदस्य मनोनयन गर्न सकेको छैन। मनोनयन सम्बन्धी एजेन्डा रहे पनि मनोनित हुनेहरूको नाम भने प्रस्ताव गरिएको छैन। त्यस्तै उपाध्यक्ष अशोक राईसहित 6 जना जनजाति नेताहरूले पार्टी छोडेर गएपछि रिक्त स्थानमा पनि पदपूर्ति गर्नुपर्नेछ। ती स्थानमा जनजाति नेताहरूलाई नै मनोनित गर्ने बताइएको छ। जनजाति नेताहरूको स्थानमा विघटित संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई ल्याउने निश्चित भएको बताइए पनि अन्यको नाम भने तय हुन सकेको छैन। नेताहरूको यस अघिको कार्यविभाजनमा अधिकांश केन्द्रीय सदस्यहरू असन्तुष्ट रहेकाले हेरफेर हुने सम्भावना रहेको पनि बताइन्छ। यता पहिलो दिनको बैठकले नै एकीकृत माओवादीका कारण मुलुक असफलतातर्फ धकेलिएको ठहर गरेको छ। एकीकृत माओवादी र ऊ नेतृत्वको सरकारका कारण गतिरोधको अन्त्य हुन नसकेको बैठक ठहर गरेको छ।
मूलतः त्यसमा यसबीचमा हामीले राष्ट्रिय सहमतिका निम्ति गरेका प्रयत्नहरू र एकीकृत नेकपा माओवादी र सत्तारूढ गठबन्धनका कारणले सहमतिको प्रयास असफल हुँदै मुलुक चाहिँ को सङ्कट झन् गहिरिँदै गएको कुराप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
यसअघि बैठकको सुरुमै अध्यक्ष झलनाथ खनालले वर्तमान सरकारको विस्थापनपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गरी निर्वाचनमा जाने रोडम्याप सहितको राजनीतिक प्रस्ताव पेश गरेका थिए। खनालको प्रस्तावमा नेपाली कंग्रेसको नेतृत्वमा बन्ने सहमतिको सरकारका लागि एमाले समर्थन गर्ने उल्लेख गरिएको नेताहरूले जानकारी दिएका छन्। संविधान सभा निर्वाचनपछि दुई पटक सरकारको नेतृत्व गरिसकेको एमाले यसपटक भने सरकारको नेतृत्वको दावी गरेको छैन। क्यामेरामा विशाल केसीका साथ जनक गौतम, हिमालय टेलिभिजन, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले राजनीतिक निकासका लागि एकीकृत माओवादी नै बाधक भएको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले राष्ट्रिय सहमतिको दबावका लागि थापा निवास मालीगाउँमा पुगी बुझाएको ज्ञापन पत्र बुझ्दै अध्यक्ष थापाले सहमतिको बाधक एकीकृत माओवादी र वर्तमान सरकार भएको आरोप लगाउनु भएको हो।
हरूले सहमतिमा पुग्नुपर्ने हो। त्यसमा नि खास गरिकन अड्चन भइरहेको हामीले हेर्दाखेरि बाहिरबाट निष्पक्ष ढङ्गले पूर्वाग्रहरहित भएर हेर्दा पनि अर्घेलाई चाहिँ नै माओवादीकै देखिन्छ। गठबन्धनमा भएको हुनाले, सरकारमा नै सँगै भएको हुनाले त्यसको पछि पछि मधेसी दलहरू लागेको देखिन्छ।
उहाँले वर्तमान सरकार एकपछि अर्को बखेडा झिकेर सहमतिको नाममा सत्ता टिकाउने खेलमा मात्र लागिरहेको बताउनुभयो। अध्यक्ष थापाले दलहरूबीच छिट्टै आगामी वैशाखमा पनि निर्वाचन हुन नसक्ने र त्यसपछि देश अझ गम्भीर मोडमा पुग्ने बताउनुभयो।
वैशाख जेठतिर हुने कुरा हुन्छ। अब त्यो दिन चाहिँ नि नजिक नजिक आउन थाल्यो। अब केही समयभित्र, केही दिनभित्र यो समाधान हुन सकेन भनेदेखि त्यो निर्वाचन हुन सक्दैन। निर्वाचन नसकेपछि अर्को अन्यल थपिन्छ, फेरि अनिश्चिततातिर परिस्थिति अगाडि बढ्दछ।
उहाँले अहिलेको राजनीतिक संकट आउनुमा बाहिरी हस्तक्षेप भएको भन्ने कुरा निराधार हल्ला मात्र भएको जिकिर गर्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले आगामी वैशाखमा संविधान सभाको चुनाव गर्न कंग्रेस नेतृत्वको सरकार अपरिहार्य रहेको बताउनु भएको छ। कंग्रेस नेत्री एवं आफ्नी आमा मंगलादेवी सिंहको 87औं जन्म जयन्तीको अवसरमा आज आयोजित कार्यक्रममा पत्रकारसँग कुरा गर्दै महामन्त्री सिंहले स्वच्छ, धाँधली रहित र निष्पक्ष चुनाव गर्न कंग्रेस नेतृत्वको सरकार जरुरी रहेको बताउनु भएको हो।
आएर अनि हामी चाहिँ कसरी चाहिँ कुरा चाहिँ अगाडि बढाउने भनेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले यो प्याकेजमा यो चाहिँ निर्वाचन गराउनुको लागि हो है। यो चाहिँ जुन प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जुन सर्वसम्मतबाट नेपाली कङ्ग्रेसले चाहिँ जुन हाम्रो चाहिँ पार्टी सभापति सुशील कोइरालाज्यूले चाहिँ प्रस्तुत गरेको छ र त्यसमा चाहिँ विपक्षी दल सबैले त्यसलाई चाहिँ समर्थन गरिसकेको छ। र एउटा कुरा सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ निर्वाचन गराउनु क्रममा यो चाहिँ सहमतिको सरकारमा काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाज्यूको चाहिँ नेतृत्वमा गरेको खण्डमा निष्पक्ष र स्वतन्त्र तवरले चाहिँ हुने भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ प्रस्तुत।
एकीकृत नेकपा माओवादीले कंग्रेसलाई चुनावी सरकारको नेतृत्वका लागि प्रधानमन्त्रीको उम्मेद्वार मागेपछि धोका दिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। सरकारले विवेकपूर्ण तरिकाले सरकार नछाडे आन्दोलन नै अन्तिम विकल्प हुने उहाँको चेतावनी रहेको थियो।
नेकपा माओवादीका सचिव देव गुरुङले एकीकृत नेकपा माओवादीका कारण वर्तमान राजनीतिक गतिरोधको निकास ननिस्केको आरोप लगाउनु भएको छ। भक्तपुरमा आज आयोजित साक्षात्कारमा सचिव गुरुङले सरकार टिकाइरहन एकीकृत माओवादीले निर्वाचनलाई बहाना मात्र बनाएको आरोप लगाउनुभयो। उहाँले सरकार चुनावको बहानाबाजी मात्र गर्ने र कंग्रेस एमाले उसैको पछि लागेर समय बर्बाद गरिरहेकाले गतिरोध जहाँको त्यही रहेको बताउनुभयो। उहाँले जनतालाई सडकमा उतारेर आन्दोलनबाट वर्तमान सरकार विस्थापित नगरेसम्म निकास ननिस्कने बताउनुभयो।
टिकाउनलाई चाहिँ फालिएको चुनावको नारा भएको हुनाले यो नाराको कुनै अर्थ र औचित्य छैन। त्यसकारणले सरकार टिकाउने एक सूत्रीय ग्रान्ड डिजाइनको मार्फतमा सञ्चालित कुरा भएको हुनाले यसको विरोध र भण्डाफोड गर्दै तपाईँको सरकार विघटन नगरिकन अर्को बाटो छैन। त्यसमा सरकार विघटन नै अहिलेको प्रक्रियाको पहिलो मार्ग हो। सरकार विघटनको लागि सहमतिको वेबाट चाहिँ अहिलेसम्म खोजियो, त्यो वेबाट सरकार विघटन हुन सकेन। त्यस कारणले गर्दाखेरि संवैधानिक वे फेरि पनि राष्ट्रपतिज्यूले साहस गर्नुभयो भने संवैधानिक मार्ग आंशिक रूपमा संवैधानिक मार्ग बाँकी छ, त्यो मार्ग चाहिँ चाल्न सक्ने कदम चाल्न सक्ने ठाउँ बाँकी छ। अब उहाँले चाल्नु भएन, त्यो कदम चाल्नु भएन भने राजनीतिक दलहरूको निम्ति अब आन्दोलनमा जानुको विकल्प छैन।
साक्षात्कारमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य आनन्द ढुङ्गानाले एकीकृत नेकपा माओवादीले सहमतिका लागि बखेडा झिकेर अल्मल्याउन खोजेको बताउनुभयो।
नेपाली जनताले पाउन् भनेर अगाडि बढ्दा ए माओवादीले नेपाली काङ्ग्रेसको कमजोरी बुझ्यो। ए माओवादीका नेताहरूले नेपाली काङ्ग्रेसले को कमजोरीका कारणबाट नेपाली काङ्ग्रेस पछि लागेका छन् भन्ने बुझेको छ। तर म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस यो देशको प्रत्येक परिवर्तनको नेतृत्वदायी नेतृत्व गरेको पार्टी हो। त्यसैले नेपाली काङ्ग्रेस कुनै पनि तानाशाहसँग कम्प्रोमाइज गर्न सक्दैन। राष्ट्रलाई अल्मल्याएर राष्ट्रलाई चाहिँ गरेर तपाईँको फेलुअर स्टेट पुर्याउनका लागि सबभन्दा प्रमुख भूमिका ए माओवादीले खेल्दैछ।
उहाँले वर्तमान सरकारलाई आन्दोलनबाटै हटाएर निकास निकाल्नुपर्नेमा जोड दिनुभयो। समाचार
दिएको छ।
आजभन्दा 63 वर्ष अघि 10 डिसेम्बर आजकै दिन संयुक्त राष्ट्र संघीय महासभाले विश्वव्यापी घोषणा पत्र जारी गरी मानव अधिकार दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार प्रत्येक वर्ष डिसेम्बर 10 तारिकको दिनलाई विश्व मानव अधिकार दिवसको रूपमा मनाइने गरिएको छ। सोमबार नेपालमा पनि मानव अधिकार दिवस निकै तामझामका साथ मनाइयो। राष्ट्रिय मानव अधिकार आयोगले पुलचोक स्थित आफ्नै कार्यालय परिसरमा मानव अधिकार दिवस धुमधामका साथ मनायो। न्याय मैत्री शान्ति मानव अधिकार मैत्री नयाँ संविधान विभेद रहित समाज निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ मनाएको सो कार्यक्रममा मानव अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाहरूको उल्लेख्य उपस्थिति थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार मानव अधिकारको रक्षाका लागि सधैँ प्रतिबद्ध रहेको बताए।
नेपाल सरकारले देशमा सुशासन स्थापना, मानवाधिकारको प्रत्याभूति, स्वच्छ र निष्पक्ष न्याय प्राप्ति र विकास निर्माणको प्रमुख शत्रुको रूपमा रहेको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गरी भ्रष्टाचार विरुद्धका कानुनी तथा संस्थागत संरचनाहरूलाई थप क्रियाशील तुल्याएको बेहोरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिहरूको पहिचान गर्ने र पीडितलाई न्याय दिलाउने तथा संक्रमणकालीन न्यायका लागि संरचनागत व्यवस्थाहरू गर्नुपर्ने आवश्यकता पनि छ। यसका लागि पनि नेपाल सरकारले गम्भीरताका साथ कार्य गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नागरिक, राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको संरक्षणमा नेपाल सरकार गम्भीर छ।
तर तथ्याङ्कहरूले प्रधानमन्त्री भट्टराईले भने जस्तो राज्य पक्षले मानव अधिकार उल्लङ्घनका घटनाका दोषीलाई कडा कारवाही गरेको देखाउँदैन। केही दिन अघि मात्र राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा 5380 मुद्दाहरू अझै निर्णय हुन बाँकी रहेको उल्लेख थियो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले मुलुकमा बढ्दै गइरहेको मानव अधिकार उल्लङ्घनका घटनाहरू रोक्न र दण्डहीनता कम गर्न सबै क्षेत्रबाट सहयोग हुनुपर्ने बताए।
मानवाधिकार र कानुनको शासन लोकतान्त्रिक पद्धतिका मूल मान्यता हुन्। लोकतन्त्र बेगर मानवाधिकार र कानुनको शासन दुवै रहन सक्दैन। त्यसैले मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि लोकतान्त्रिक पद्धति अपरिहार्य छ।
मानव अधिकारका पक्षमा धेरै संघ संस्थाहरू क्रियाशील रहे पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा वर्षेनी 276वटा मानव अधिकार उल्लङ्घनका घटनाको उजुरी परेको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। यसरी सबै क्षेत्रबाट मानव अधिकारका घटना कम गर्न यस्ता कार्यक्रम र नारामा भन्दा व्यवहारमा कार्यान्वयन गर्न सके मात्र न्यायमैत्री समाज निर्माण हुन सक्छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथ निरज तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।
प्रधान सेनापति गौरव शमशेर राणाले नेपाली सेना मानवाधिकार तथा अन्तर्राष्ट्रिय मानवीय कानूनको संरक्षण र सम्वर्धनमा कटिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा सन्देश दिँदै प्रधान सेनापति राणाले नेपाली सेनाले अन्तरिम संविधान बमोजिम विश्वव्यापी रूपमा स्वीकृत आधारभूत मानवाधिकारको सम्मान गरेको बताउनु भएको हो। उहाँले सन्देशमा नेपाली सेनाले मानवाधिकारको संरक्षणका लागि संगठनभित्र अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानूनको विषयमा तालिम तथा प्रशिक्षण सञ्चालन गर्दै आएको स्मरण गराउनु भएको छ। सन्देशमा प्रधान सेनापति राणाले पेशागत कर्तव्य पालना गर्दा मानव अधिकार संरक्षणको विषयमा सेना सधैँ चनाखो रहेको समेत उल्लेख गर्नुभएको छ।
64औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालयले आज कैलालीको धनगढीमा र्यालीको आयोजना गरेको छ। र्यालीमा विभिन्न संघ संस्थाका प्रतिनिधि, महिला अधिकारकर्मी, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। धनगढीको ट्राफिक चोकबाट सुरु भएको र्याली जिल्ला विकास समितिको कार्यालय परिसर पुगे र कोण सभामा परिणत भएको थियो।